कसले भन्यो केटाहरूलाई पीडा हुँदैन सफारी चढ्छ भनेर। ओहो, आज हुडबाट पनि भिडियो बनाएर देखायौँ साथीहरू, हाम्रो सफारी भ्लग नै भन्नु पर्ला। अब भ्लग त लाजिम भ्लग हो होइन, लाजिमको अर्थ मेरै भाषाबाट भन्दा चाहिँ गर्दैछ अथवा गरेछ हुन्छ होइन। भन्दै आजलाई चाहिँ हामी जङ्गलबाट निस्किसक्यौँ। अनि हाम्रो नवराज भाइले चाहिँ यहाँ कुदाएको छ।
सफारी ब्लग यो।
घङ्गेटा।
के गरेको भाइ?
आज पानीको स्रोत बनाएको, पानी खानुलाई।
अहिले यो साँच्चै चिसो पानी आउँछ क्या?
आउँछ।
धेरै खानुपर्छ होला नि त नि।
छैन, यहाँ हेर्नु न, यहाँ पोलाको। यहाँ ल्याउनु त क्यामेरा नजिक, यहाँ हेर्नु त।
पानी पलाएको होइन, उम्रेको त हो यो।
उम्रेको देख्नुभयो नि भुरुरु। अहिले यहीँको खाने हो क्या हामी।
ए नवराज, के यता हेर त।
यता म गङ्गाटा खोज्दैछु दाजु।
गङ्गाटा भेटिँदैछ?
खै यहाँ पुवाल चाहिँ देखेँ।
पुवाल त देख्यो, खै कहाँ छ पुवाल चाहिँ?
कतिवटा कछुवा चाहिँ भेटिन्छ कि भन्छ। आमामो यार,
खोइ हेरौँ। आम्मामा, ल आज पुग्ने भयो एक थाक।
आजको सितन यार।
ल
ल अन्त गर्मीले मऱ्यो त। र पानी पनि यहाँबाट चाहिँ निस्किन्छ र यहाँ सफा भएर हुँदैछ। यहीँको पानी आज हामी युज गर्ने भयौँ।
मासु कहाँ काट्ने भनेको?
फाइनली लुङ्गेली केदार भ्लगले टपरी बुन्ने होइन,
हजुर,
सिन्का सिन्का काटेर तयार हुनुहुन्छ भाइ
नवराज ब्लक।
नवराज भ्लग। अनि यता दाइहरू उधो। ल टपरी बुन्नु सुरु है फाइनली।
पहिले चाहिँ दुनाबाट सुरु गर्नु पर्यो।
ठिक छ, अर्ग्यानिक दुना
आज बनाउँदैछ।
धेरै वर्षपछि बनाउनु भएको थियो।
हजुर,
कुन ठाउँमा? खोटाङमा?
खोटाङमा
कुन गाविस पर्छ?
हाम्रो पहिले चाहिँ साबिकको साउने चौर वडा नम्बर 8 पर्छ भने अहिले बरापोखरी गाउँपालिका वडा नम्बर 3 पर्छ।
गाउँपालिका पऱ्यो।
हजुर
आज बिदा पनि होला होइन?
हजुर,
बिदा मनाउनलाई कति टेन्सन है काममा।
हो नि।
ल दुनाको छेउतै सुरु तयार भयो, मासु रोस्टको लागि तयार भयो जङ्गलमा। हावा चाहिँ आनन्दको चलेको छ, तर यहाँ तल कुवा बनाउनु जाँदाखेरि लास्टै गर्मी भयो। सक्यो होइन?
हजुर, हाम्रो दुना चाहिँ लगभग लगभग यस्तै हुन्छ।
ल धारा चाहिँ हाम्रो मजाको बनाइसक्नु भएको छ साथीले। सक्नुभयो खाम पानी अघि कोट्याएको धाराको,
ढुङ्गे धाराको
ढुङ्गे धाराको। दाइ कस्तो छ? गनाएको छैन नि पानी?
छैन छैन, एकदम मिठो छ।
चिसो छ नि होइन?
मिनी वाटर के छ त्यो भन्दा दामी छ।
आमामामा
कान्छा टुबो यहाँ डलिसक्यो। को भाइ सधैँ भन्दा त भन्नु हुँदैन, अरूलाई त हप्काइहाल त। जहाँ छ यहाँ खानु पाइँदैन।
चुरोट पनि देखाउनु, यता देखाउनु।
नकली दारी पालिस।
गर्मी हुने पहाड। ओरे बाबा,
एकदम जङ्गलमा लोकल भालेको केएफसी
जहिले पनि अग्रपन्थीमा रहेर हाम्रो त्यो के अरे कुकमा चाहिँ दाइ नै अगाडि बढ्नुहुन्छ होइन, र दामी पनि बनाउनुहुन्छ कि साथीहरू।
एकदम।
अब
दाजु ल यता हेरौँ।
हेलो, पहाडमा नि गर्मी हुँदो रहेछ यार।
एकदम हाम्रो केदार दाजुको के छ हल्ली चल्ली? लु यता यसो जाओस्। अर्ग्यानिक प्लेट हो, एकदम व्यस्त हुनुहुन्छ हाम्रो दाजु। ल चट्टसँगले। यता चाहिँ के भयो, के को थकान हो यस्तो?
गर्मी
यस्तो गर्मी, यस्तो पहाडमा आएर गर्मी हुन्छ
हिँडेर आएर होला, आगो छेउमा बसेर।
होला, त्यही होला। यस्तो आनन्दको ठाउँ छ है, बिन्दास टुर आफ्नै सुरमा हो सबैजना। सरर यस्तो आनन्द आउँछ कि।
के ल्याएकोहरू चाहिँ त्यो चाहिँ पानी कहाँको पानीहरू यो?
पानी यो
ढुङ्गे धाराको पानी हो।
ढुङ्गे धाराको
हेर्नुहोस् ढुङ्गे धाराको पानीहरू होइन, मिनी वाटर भन्दा पनि खतरा छ नि, बेला भन्दा पनि खतरा छ ल्याएको।
त्यसलाई मेन्टेन
ल ए
फोटो त खतरा हान्छ कि अलिक
खै तिम्रो मोबाइल ल्याउ त, अनि मलाई भरे भिडियो सेन्ड गरिदियो।
खतरा रहेछ। ल आज चाहिँ अर्ग्यानिक तरिकाले जङ्गलमै चाहिँ पत्ताको टपारी बनाएर चाहिँ मासु लाएर है, के पो अरे यो भन्ने आएन त्यो कुखुरालाई अघि के पो भनेको थियो,
रोस्ट
लोकल भाले,
रोस्ट बनाएर
पहाडको लोकल एकदम रातो भाले।
रातो
टुप्पी बिनाको।
मेरो यहाँ टोक्यो ब्याङ्कले
कहाँ ओ यो छातीमा हेर्नु,
कहाँ? ए त्यो के हुँदैन हल्का त।
त्यहीँ मरे, त्यहीँ पो राखिदिएँ। यो चाहिँ के हो यो गिलास पनि यार,
उहिले
ल खुकुरी खोइ त नि।
खुकुरी तल है
ए पर्दैन
खाउँ
गङ्गाटा पनि छैन।
गङ्गेटा हिँडिहालेछ।
भयो भयो ब्याग सिक्नु हुँदैन।
एकैचोटि भाइरल भयो भने के गर्नु फेरि? बिस्तारो गर्नु त। शनिबार चाहिँ ठुलो ढुङ्गा जाउँ के के सलाद पनि बढी भएछ।
सलाद त बढी हुने छैन र,
वाउ, लोकल भाले, रातो भाले,
सलाद त बढी हुने छैन होला।
पहाडको अर्ग्यानिक भाले हो है, एकदम दामी छ, टेस्टी।
यस्तो गरेर होइन, यो चाहिँ पहाडे काँक्रो हो। यस्तो गर्दा
साह्रै मिठो।
बस न।
कस्तो छ?
यो काँक्रा खासै मिठो रहेछ नि।
कति दिन भयो अहिले।
म पारिदिन्छ।
चुस।
त्यस बुढीमा
पहिला त कोकबाट सुरु।
चिसो रहेछ हौ कुवामा डुबाएको।
सबैभन्दा राम्रो कुरो चाहिँ नि टप्परीमा बनाएर चाहिँ, ए दुना टप्परी भन्ने
हौ
कसलाई खुर्सानी चाहिने कि? लु कमरले
साह्रै मजाले बनाउनु आएको छ।
अर्ग्यानिक।
टप्परी बनाउने मान्छे, अर्ग्यानिक टप्परी बनाउने मान्छे चाहिँ मै हो।
अरू कसलाई चाहियो खुर्सानी? भाइलाई
मलाई दाइले यो कहाँको खुर्सानी सुँग्री भने कहाँको अरे दाइ, कुन भाषा पो भन्नु?
यो माथि उसको
सुमृत खसिया भाषा
सुमृतको खसिया भाषा। 4 किलोमा गएर सुम्री खाएको याद आयो कोइला खानीमा।
यो कालो
कलेजो
कालो।
छ यहाँ,
आन्ध्रा
यहाँ छ त नि,
ओहो घाम पायो है।
घाम आउँछ है। ए माइला कलेजो
दाइले कलेजो अफर गर्नुभयो,
खुर्सानी जस्तो रहेछ होइन,
ललिपप
खान्छ
मासु त दर खरेको छ।
भनेकाकै भयो।
यतिको ठिक छ। त्यो न खर्दैन त काँचो भयो नि। अनि त्यो टिका आउँछ नि क्या जिग्री।
कलेजो नि दामी।
सबै दामी, कलेजो मात्रै होइन सबै दामी।
आउँथ्यो अघि नै।
एउटा भाइ थप्यो।
त्यो गयो होला हौ कि।
ल खाइसक्यौँ हौ हामीले टपरीमा टक्का टुक्का गरेर, पानी आयो, पसिना आयो।
पानी पानी आयो जिग्री यार।
र भिडियो के कस्तो लाग्छ यसो कमेन्ट चाहिँ गरिदिनु होला है साथीहरू। मन परे लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला भन्दै आजलाई चाहिँ छुट्टी नै बाचा गर्दछौँ।
अच्छा त म
जय नेपाल।
लाग्यो। म यहाँ गएर।
सो फाइनली गाइज साथीहरू, हामी चाहिँ कार्यक्रम सकेर खानेकुरा खाएर नुहाएर धुवाएर रमाइलो गरेर फर्क्यौँ भन्दै आज सो नेक्स्ट भिडियो चाहिँ अझै रमाइलो आउँछ कि हजुरहरूले माया गरिदिए भन्ने चाहिँ कोसिस गरेको छु। हेलो ल चढियो, वाह माथि अड्केछ अरू, वाह ठेला ठेल पर्दैछ अनि म ठेल्छु। यता चाहिँ हाम्रो चाहिँ ल
खाना पाऱ्यो भने आउँदो रहेछ, आउँछ वात्त वात्त गर्छ आउँछ।